रिल्स वा टिकटकले मान्छेलाई कसरी एक्लो र रोगी बनाउँदैछ? अहिलेको समयमा मोबाइल बिनाको जीवन सायदै सोच्लान्। फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, विभिन्न न्युज पोर्टल, ओटिटीको इन्टरनेट दुनियाँले मानिसको दैनिकी नै परिवर्तन गरिदिएको छ। पहिलेको साथीको स्थान अहिले मोबाइलले लिए जस्तो महसुस हुन्छ। मोबाइलको सदुपयोग गर्न सके यसका कैयौँ राम्रा पक्ष पनि छन्, तर आधुनिक दुनियाँ यो एउटा लत नै बनिरहेको छ। मोबाइलमा घन्टौँ झुन्डिएर रिल्स वा टिकटक भिडियो हेर्नेहरू बढेका छन्, जसले मनोरञ्जनभन्दा बढी शारीरिक समस्या निम्त्याइरहेको छ। भर्खरै एउटा भिडियो भाइरल भइरहेको छ, जसमा एक बालक सुतिरहेको अवस्थामा पनि मोबाइलमा केही स्क्रोल गरिरहेको जस्तो हात हल्लाउँदैछन्। सोसल मिडियाका सर्ट भिडियोहरूका कारण कसैको ज्यान गएको र कसैको ज्यान लिने यस्ता घटना पनि छन्। यस्ता घटनाले स्क्रिन लतले हाम्रो जीवनमा कतिको नराम्रो असर गरिरहेको छ। घन्टौँसम्म मोबाइल हेर्दा थाहै नपाई हुने केही समस्याहरू। मानसिक रोगको सुनामी। पहिले सामाजिक सञ्जाल मानिसहरूसँग जोडिने माध्यम भए पनि आज यो मनोरञ्जनका लागि पनि ठूलो मञ्च बनेको छ। तर मनोरञ्जनको नाममा स्वास्थ्यसँग कस्तो खेलवाड भइरहेको छ, कल्पना पनि गर्न गाह्रो छ। रिल्स वा टिकटक भिडियोले मानिसमा शारीरिक वा मानसिक दुवै असर पारेको देखिन्छ। मोबाइलको प्रयोग आवश्यक भए पनि अत्याधिक प्रयोगका कारण बालबालिकादेखि युवा वर्गमा यति धेरै असर परेको छ कि उनीहरूमा निन्द्रा नलाग्ने, चिन्ता र तनावको समस्या बढेको छ। शारीरिक रूपमा हात र नसामा समस्या बढिरहेको देखिन्छ। रिल्स वा टिकटक प्रयोगका कारण शारीरिक क्रियाकलापहरूमा निकै कमी आएको देखिन्छ र मानिसहरू भर्चुअल संसारमा बाँचिरहेका छन्। विश्व वा समाजमा के भइरहेको छ केही मतलब हुँदैन। लामो समयसम्म रिल्स वा टिकटक हेरिरहँदा दिमागलाई कुनै कुरामा केन्द्रित गर्न गाह्रो भइरहेको छ। यो पनि एक किसिमको रोग जस्तै हो। यसमा बिहान उठेपछि रिल्स हेर्नुपर्ने हुन्छ र मोबाइल बिना वा रिल नहेरी जीवन बाँच्न सकिँदैन र यो नभए जीवनको केही अर्थ नभएको महसुस गर्छन्। अहिले शौचालय जाँदा, खाना खाँदा, साथीसँग भेटघाट, पार्कमा घुम्दा, हिँड्दा हिँड्दै पनि मोबाइल चलाउने बानी बनिरहेको छ। भर्चुअल संसारले एक्लाउँदै भनिन्छ, धेरै खाए चिनी पनि तितो हुन्छ। त्यस्तै कुनै चिज अत्याधिक भएमा यसले हानि गर्न सक्छ। रिल्स जस्ता भिडियोले अहिले मान्छेहरूको जीवनमा यस्तै भूमिका खेलिरहेको छ। मानिसहरू वास्तविक दुनियाँमा बस्नुको सट्टा भर्चुअल दुनियाँमा यति डुबेका छन् कि उनीहरू कति एक्लो भइसकेका छन् भन्ने महसुस समेत आफै गर्न सकेका छैनन्। उहिले एकअर्कालाई भेट्ने, बाहिर जाने र समय बिताउने गर्थे, तर हिजो आज त्यो रोकिएको छ। अब सबै कुरा अनलाइन कुराकानीमा मात्र सीमित भइरहेको छ। पहिलेका मानिसहरूमा सामाजिकीकरण सिपहरू विकसित भएका छन्, तर बालबालिकामा त्यो विकास भइसकेको छैन। तिनीहरूलाई परिवारका सदस्य वा नातेदारहरूसँग समेत कुरा गर्न मन पराउँदैनन्, जसका कारण तिनीहरूमा चिन्ता, एन्जाइटी, एक्लोपनको समस्या उत्पन्न भएको देखिन्छ। यसले तुलना गर्ने समस्या पनि निम्ति आएको छ। अत्याधिक रिल्स वा टिकटक भिडियोले बालबालिका वा विशेष गरी युवा युवतीहरूमा तुलना गर्ने समस्या देखा परेको छ। तिनीहरू रिल्समा हेर्छन् र म किन यस्तो राम्रो देखिन भनेर सोध्छन्, जसका कारण उनीहरूमा खानपानको समस्या बढ्दै गएको पनि देखिन्छ। अत्याधिक रिल्सको कमेन्ट हेर्ने बालबालिकामा सुतेको बेला पनि रिलकै संसारमा रहने गर्छन् र सुतेको बेलामा पनि केटाकेटीहरू निन्द्रामा सोसल मिडियाको बारेमा बरबराउने गर्छन्। रिलको प्रयोग यतिसम्म भएको छ कि बालबालिकाहरूको मस्तिष्कले सुत्ने र उठ्ने समय समेत छुट्याउन सकेको छैन। रिलका कारण मानिसले समय व्यवस्थापन गर्न नसकेका कारण अन्य काममा पनि असर परिरहेको छ। घाँटी र कम्मरको समस्या पनि यसले देखिएको छ। सर्ट भिडियोको लतले धेरै समय एउटै पोजिसनमा बस्ने वा सुत्ने बानी हुन्छ। आमा बुबाले केही कुरा गरिरहँदा पनि बेवास्ता गरेर रिल्स वा टिकटक हेर्नमै व्यस्त हुन्छन्। एउटै पोजिसनमा बसिरहेका हुन्छन्। यसरी लामो समय एउटै पोजिसनमा बसिरहँदा उनीहरूको हड्डी, मांसपेशी र नसामा असर गर्छ। अहिले रिलको सबैभन्दा नराम्रो असर युवाहरूमा देखिएको छ। उनीहरूले आसन सम्बन्धी समस्याको सामना बेहोरिरहेका छन्। धेरैले घाँटी दुख्ने, हात दुख्ने, टाउको दुख्ने र जिउ दुख्ने जस्ता समस्याको सामना गरिरहनु परेको छ। सुत्दा मोबाइल चलाउनुका बेफाइदा। सुतेर मोबाइलमा रिल वा अन्य कुरा हेरिरहँदा घाँटी बाङ्गो हुन सक्छ। यस्तै औँलाहरू बाङ्गो हुने, जोर्नीहरू दुख्ने वा भाँचिने समस्या हुन्छ। यस्तो अवस्थामा चिकित्सकलाई जाँच गराएर फिजियोथेरापी र औषधि खाएपछि निको पार्न सकिन्छ। पहिले यस प्रकारको समस्यालाई ब्ल्याकबेरी सिन्ड्रोम वा कम्प्युटर डिजिज भनिन्थ्यो, जसमा औँला बाङ्गो हुने गर्छ। अब यसलाई ट्रिगर फिङ्गर पनि भनिन्छ। धेरै बिरामी पनि ढाड दुख्ने गुनासो गर्छन्। यदि समयमै यी समस्या पत्ता लागेन भने रिल वा सामाजिक सञ्जालका कारण उनीहरूमा हड्डीसँग सम्बन्धित यस्ता समस्या हुन सक्छन्, जुन कहिल्यै निको नहुने हुन सक्छ। त्यसैले सचेत बन्न जरुरी छ।